हेलो साथीहरू, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ म यस भिडियोमा चाहिँ क्रोएसियामा चाहिँ कन्स्ट्रक्सन काममा आउँदाखेरि चाहिँ काम कस्तो हुन्छ अनि त्यसै गरेर यहाँ चाहिँ कुन चाहिँ भाषा चल्छ होइन, इङ्ग्लिस चल्छ या यतैको क्रोएसियन ल्याङ्ग्वेज चल्छ र त्यसै गरेर चाहिँ ओटीहरू पाउँछ कि पाउँदैन, कति घन्टासम्म काम गर्नुपर्छ र स्यालेरी चाहिँ कति हुन्छ, कतिसम्म चाहिँ कमाइ गर्न सकिन्छ भनेर चाहिँ म जानकारी दिन गइरहेको छु है। यदि हजुरहरू पनि क्रोएसियामा चाहिँ कन्स्ट्रक्सन काममा आउने सोचमा हुनुहुन्छ अथवा आउन लाग्नुभएको छ भने आजको यस भिडियो चाहिँ इन्फर्मेटिभ हुनसक्छ, त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। र सबैभन्दा पहिला कुरा गरौँ भाषाको है। र भाषा चाहिँ कुन चाहिँ बोल्छ त क्रोएसियामा भनेर भन्नुपर्दाखेरि चाहिँ यहाँ बढी बोल्ने भाषा चाहिँ यहाँको मान्छेले बोल्ने भाषा चाहिँ क्रोएसियन भाषा नै हो है। र यताको भाषालाई चाहिँ खरवास्की भन्छ है, खरवास्की भाषा भन्छ होइन, खरवास्की ल्याङ्ग्वेज होइन। जस्तै नेपालको नेपाली भने जस्तै यहाँको चाहिँ खरवास्की भन्छ। र काममा पनि धेरै बोल्ने भाषा भनेको त्यही क्रोएसियन भाषा नै हो। मोस्टली है यहाँको 90% मान्छेहरूलाई चाहिँ होइन इङ्ग्लिस भाषा बोल्न आउँदैन, प्रायः सबैले नै यताको भाषा क्रोएसियन भाषा नै बोलिरहेको हुन्छ। र कन्स्ट्रक्सनमा पनि त्यही हो, हजुर यदि आउँदै हुनुहुन्छ भने चाहिँ मोस्टली चल्ने एकजना दुईजना चाहिँ इङ्ग्लिस बोल्ला होइन, तर मोस्टली धेरैजना बोल्ने भनेको चाहिँ त्यो क्रोएसियन भाषा नै हो है। र यस्तै हो होइन, भाषाको कुरा यस्तै हो। आइसकेपछि अब भाषा भन्ने कुरा 2 महिना 3 महिनामा हल्का हल्का बुझ्दै जान्छ, काम गर्न सजिलो हुन्छ होइन, भाषाको टेन्सन नगर्नुहोस्। र अब कुरा गरौँ काम चाहिँ कस्तो हुन्छ होइन, कन्स्ट्रक्सनमा कस्तो काम हुनुहुन्छ भनेर भन्नुपर्दा चाहिँ अब कन्स्ट्रक्सनमा हुने कामहरू भनेको चाहिँ त्यही नेपालको जस्तै हुन्छ है। अब घरहरू बनाउने भयो, घर भत्काउने भयो, तर त्यो होइन जस्तै अब डाइरेक्टली अब तपाईँ केमा आउनु भएको छ, जस्तै अब घर बनाउने काममा आउनु भएको छ भने डाइरेक्टली अब त्यो गारा सारा लाउनु त्यस्तो दिँदैन फेरि, किनकि यो मलाई थाहा छ होइन, किनकि यो मेरो साथीहरू धेरै छ है कन्स्ट्रक्सनमा काम गर्ने पनि होइन, म उहाँहरूसँग नि कुरा गरिरहेको हुन्छु होइन, जे होस् मैले अपडेटहरू लिइरहेको हुन्छु उहाँहरूबाट होइन, जस मलाई थाहा छ। अनि उहाँहरूलाई चाहिँ त्यसै गरेको थियो फर्स्टमा होइन, 2 महिना 3 महिनासम्म चाहिँ उहाँहरू डकर्मीमा आउनु भएको थियो होइन, जस्तो डकर्मी भन्छ नेपालीमा चाहिँ होइन, जस मिस्त्री घर बनाउने काममा आउनु भएको थियो। तर उहाँहरूलाई चाहिँ डाइरेक्ट त्यस्तो लगाएको थिएन, 2 महिना 3 महिनासम्म चाहिँ एज ए हेल्पर, जस्तै यताको मान्छेहरूले चाहिँ त्यो ढुङ्गाले भन्छ होइन, ढुङ्गा ल्याएर दिने, के के सामानहरू ले भन्छ अथवा के के सिमेन्टहरू के गर भन्छ होइन, जे होस् एज अ हेल्पर उनीहरूको अन्डरमा रहेर काम गर्नुपर्ने हुन्छ। उनीहरूले यो यो काम गर भन्छ होइन, गर्नुपर्छ त्यस्तो। जे होस् अब घर बनाउनु आएको छ, मिस्त्रीमै एप्लाई गर्नुभएको छ भने त्यो सुरुमा चाहिँ त्यही पाउँदैन भन्ने कुरो हो मेरो चाहिँ होइन। सुरुमा चाहिँ सानो लेभलबाटै होइन स्टार्ट गर्नुपर्ने हुन्छ है। त्यस्तै हो यिनीहरूले, तर भाषाहरूको प्रब्लम हुँदैन, अब त्यो इसारामा पनि बुझिन्छ त्यस्तो कामहरूमा भनेको होइन, त्यसको टेन्सन नगर्नुहोस्। र काम भनेको त्यही हो, नेपालमा हजुर जे काम गर्दै हुनुहुन्थ्यो होइन त्यस्तै हो कामहरू। अब कन्स्ट्रक्सन भन्ने बित्तिकै अलिकता हार्ड काम हो हुन त होइन, अरू कामको तुलनामा। अब त्यही फिल्डमा काम गरिरहनु भएको छ नेपालमा भने त ठिकै हुन्छ, त्यस्तो गाह्रो हुँदैन। त्यस्तै हो यहाँ पनि कामहरू हुने भनेको त्यही घरहरू बनाउने, भत्काउने, अब के काममा आउनु भएको छ, रोडतिर आउनु भएको छ, केमा आउनु भएको छ होइन, त्यस्तै नेपालको जस्तै कामहरू हुन्छ, त्यस्तो गाह्रो चाहिँ हुँदैन है कन्स्ट्रक्सन काममा। र अब कुरा गरौँ कामको है, कति घन्टासम्म चाहिँ काम गर्नुपर्छ भनेर भन्नुपर्दाखेरि चाहिँ हजुर जुनसुकै काममा आउनुभयो भने एज अब हुन्छ नि अब फ्याक्ट्रीतिर आउनुभयो भने अथवा होटलतिर आउनुभयो भने सुपर मार्केटतिर आउनुभयो भने जेसुकै काममा आउनुभयो भने पनि होइन, हुन्छ नि अब यो कन्स्ट्रक्सनमै आउनुभयो भने काम भनेको चाहिँ त्यो 8 घन्टासम्म मात्रै हो है। काम चाहिँ 8 घन्टा चाहिँ मोस्टली गर्नै पर्छ र त्योभन्दा माथि गर्नुभयो भने चाहिँ त्यो ओटीमा आउँछ। र यस्तै हो, 8 घन्टा चाहिँ मस्ट हजुरले गर्नै पर्छ है। कन्स्ट्रक्सनमा आउँदा पनि जुनसुकै काममा आउँदाखेरि 8 घन्टा गर्नुपर्छ। र अब ओटीको कुरा गर्नु पर्दाखेरि चाहिँ कतिको पाउँछ त ओटी भन्नुपर्दा ओटीहरू धेरै पाउँछ कन्स्ट्रक्सनमा होइन, धेरै नै पाइरहेको हुन्छ कन्स्ट्रक्सनमा ओटी चाहिँ। अब मैले योभन्दा अगाडिको भिडियोमा नि मैले भनिसकेको छु होइन, युरोपमा चाहिँ 2 दिन बिदा हुन्छ, शनिबार र आइतबार होइन। र प्रायः जसो चाहिँ अब आइतबार चाहिँ पुरै बिदा नै हुन्छ र प्रायः जसो शनिबारमा चाहिँ धेरै कम्पनीहरूले चाहिँ काम दिइरहेको हुन्छ है। आइतबार बन्द भए पनि होइन, शनिबार चाहिँ लगाइरहेको हुन्छ धेरै जस्तो कम्पनीहरूले चाहिँ। र शनिबार हजुरले यदि काम गर्नुभयो भने चाहिँ अरूको तुलनामा, अरू बारको तुलनामा चाहिँ अलिकति बढी आउँछ शनिबार चाहिँ। जस्तै अब कम्पनीले चाहिँ हजुरलाई चाहिँ अरू बारमा चाहिँ पर डे 30 युरो दिएको छ भने होइन, 30 युरो दिएको छ भने शनिबार यदि हजुरले गर्नुभयो भने चाहिँ हजुरले त्यस्तै 50 युरो, 45 युरो, 40 युरो त्यस्तै पाउनुहुन्छ। जे होस् अलिकता बढी पाउँछ, अलिकता भन्दा पनि लगभग डबल जस्तै हुन्छ होइन। डबलै त नभनौँ, डबलभन्दा अलिकता कम हुन्छ होइन। जे होस् नर्मल डेको भन्दा शनिबार गर्नुभएको छ भने चाहिँ अलिकता बढी नै हुन्छ है स्यालेरी चाहिँ। त्यस्तै हो। ओटीहरू पनि पाउँछ कन्स्ट्रक्सनमा, धेरै पाउँछ ओटीहरू पनि होइन। अब त्यो अब कम्पनीमा डिपेन्ड हुन्छ त्यो पनि होइन, तर नर्मल्ली प्रायः कम्पनीहरूले चाहिँ दिइरहेको हुन्छ है ओटीहरू पनि। र यस्तै हो ओटीको कुरा होइन। र अब कुरा गरौँ स्यालेरीको है त। स्यालेरी चाहिँ कति हुन्छ त कन्स्ट्रक्सनमा आउँदाखेरि भनेर भन्नुपर्दाखेरि चाहिँ स्यालेरी चाहिँ अब बेसिक त्यही भए पनि होइन, अरू काममा आउँदा र यो कन्स्ट्रक्सनमा आउँदा बेसिक चाहिँ एउटै हुन्छ है, यहाँको रुल्स एउटै हो। तर यदि कन्स्ट्रक्सनमा आउनु भएको छ भने चाहिँ अलिकता बढी हुन्छ है अरू काममा भन्दा, किनकि अलिकता यो फिजिकल काम भएकोले गर्दाखेरि होइन, यहाँनिर पर आवर पनि बढी दिन्छ यहाँनिर कन्स्ट्रक्सनमा चाहिँ। जस्तै अब अरू काममा आउँदाखेरि चाहिँ 5-6 पर आवर दिएको छ भने हजुरलाई होइन, 5-6 युरो चाहिँ पर आवर दिएको छ भने यसमा चाहिँ 6-7 युरोसम्म पनि हुन्छ पर आवर। जे होस् कन्स्ट्रक्सनमा हजुर गर्नु सक्नुहुन्छ र आउन लाग्नु भएको छ भने चाहिँ राम्रो हुन्छ। अरूको तुलनामा कन्स्ट्रक्सनमा चाहिँ अलिकति बढी हुन्छ है। हजुरले नर्मल्ली रूपमा पनि यहाँनिर होइन 1200, 1300 भएन भन्दा नि 1000 चाहिँ हजुरले कमाइरहनु भएको हुन्छ कन्स्ट्रक्सनमा चाहिँ, त्यस्तो हुन्छ। तर त्यो चाहिँ कम्पनी डिपेन्ड हुन्छ है, फेरि कम्पनी राम्रो परिदियो भने त 1400-1500 पनि थाप्ने मेरो साथीहरू पनि छ है यहाँनिर। राम्रो कमाइ हुन्छ कन्स्ट्रक्सनमा है त। र अब नराम्रै भइदियो भने, कम्पनी नराम्रो भइदियो भने अब 1000, 950 चाहिँ आइरहेको हुन्छ, आइन भन्दा पनि है। कन्स्ट्रक्सनमा एकदम राम्रो हुन्छ कमाइ चाहिँ है त। र यस्तै हो कन्स्ट्रक्सनमा क्रोएसियाको कुरा गर्नु पर्दाखेरि चाहिँ राम्रो छ। हजुरहरू अब आउनु लाग्नुभएको छ भने राम्रोसँग बुझेर आउनुहोस्, राम्रो मेन पावरबाट होइन। ठिकै छ, कन्स्ट्रक्सनमा पनि राम्रै हुन्छ है कमाइ चाहिँ। सबभन्दा राम्रो काम भनेको क्रोएसियामा कमाइको हिसाबले चाहिँ कन्स्ट्रक्सनै हो है, राम्रो कमाइ हुन्छ कन्स्ट्रक्सनमा क्रोएसियामा है त। राम्रोसँग बुझेर आउनु होला, ठगिनबाट जोगिनु होला, राम्रो बुझेर चिनेको मेन पावरबाट, भरपर्दो मेन पावरबाट एप्लाई गरेर आउनुभयो भने ठिकै हुन्छ है त, यता आयो भने पनि। र अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ कन्स्ट्रक्सनमा भनेको चाहिँ प्रायः जसो चाहिँ सिजनल काम चाहिँ हुँदैन है, प्रायः यो 12 महिनासम्म चल्ने कामहरू हुन्छ है। सिजनल काम पनि हुन्छ तर एकदम कम हुन्छ है। कन्स्ट्रक्सनमा चाहिँ फाइदा चाहिँ त्यही छ है, हजुरले टिआरसी चाहिँ प्रायः जसो एक वर्षकै दिन्छ कम्पनीहरूले है त। ल त साथीहरू, कुरा यस्तै हो आजको मेरो भिडियो चाहिँ। हजुरलाई यदि इन्फर्मेटिभ लाग्यो भने साथीहरूलाई सेयर गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you in next video, bye.